रहँदा जेसिस के हो? मलाई लाग्छ यहाँ हाम्रो सरहरूले जेसिसको संक्षिप्त कुरो राखिसक्नु भएको छ, तर पनि यहाँहरूभित्र धेरै जिज्ञासा होला। जेसिस, जेसिस, जेसिस र जेसिआई भन्ने शब्दहरू सुरु भएको छ, तर केही न केही असमञ्जस हुन्छ होला तपाईँहरूको मनभित्र, आखिर यो जेसिस हो के?
हेलो।
र म सानो परिचय जेसिसको राख्न यहाँहरू समक्ष अनुरोध लिँदै, अध्यक्षज्यूसँग अनुरोध लिँदै म यहाँ समक्ष जेसिसको सानो परिचय राख्न गइरहेको छु।
जेएस क्याम्पसमा त्यो एउटा कार्यक्रम
जेसिसको जेसिआई जुनियर चेम्बर इन्टरनेसनल, यसको पुरा नाम हो जुनियर चेम्बर इन्टरनेसनल, अन्तर्राष्ट्रिय युवा सङ्गठन।
है। के भन्नुभयो?
यसलाई नेपालीमा भन्नुपर्दा अन्तर्राष्ट्रिय युवा सङ्गठन पनि हामी भन्न गर्दछौँ।
आवाजै
यो 1915मा युएसएमा 1915मा हेनरी ग्लेसविङको समन्वयमा उहाँको नेतृत्वमा गठन भएको यो संस्था हो। अहिले वर्तमान विश्वभरि 157 राष्ट्रमा यो जेसिस फैलिएर बसेका छन्।
चल्दैछ।
नेपालमा जेसिस भित्रिँदा सन् 1964मा इन्डियाको गोरखपुरको समन्वयमा, गोरखपुरको नेतृत्वमा नेपाल जेसिआई, नेपाल जेसिस भन्ने 1964मा स्थापना भएको हो। तत्कालीनको नेपालको संस्थापक अध्यक्ष डाक्टर भेक बहादुर खड्काज्यू नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ। र लाहान सिटी जेसिस वर्ष 2002मा विराटनगर जेसिसको मातृत्वमा, विराटनगर जेसिसको नेतृत्वमा लाहान सिटी जेसिस वर्ष 2002मा स्थापना भएको हो। र लाहान सिटी जेसिसका संस्थापक अध्यक्ष जेसी बसन्त शाह, संयोग म पनि बसन्त शाह, तर म भन्दा पनि ठुला एकजना बसन्त शाह हुनुहुन्छ। भावना गोवर्धन प्रेस सेन्टरका महासञ्चालक हुनुहुन्छ, प्रोप्राइटर हुनुहुन्छ। उहाँ बसन्त शाहको नेतृत्वमा वर्ष 2002मा लाहान सिटी जेसिसको स्थापना भएको हो। त्यस क्रमशः रूपमा हाल हामी वर्ष 2024सम्म लाहान सिटी जेसिसलाई विभिन्न कालखण्डमा विभिन्न अध्यक्षहरूले आफ्नो नेतृत्व प्रदान गरिसकेका हो। जेसिस विशुद्ध युवाहरूको संस्था हो। 18 वर्षका उमेरदेखि 40 वर्षका उमेरसम्मको यो अर्गनाइजेसन जेसिस अन्तर्राष्ट्रिय अर्गनाइजेसन 18 वर्षदेखि 40 वर्षभित्रका युवाहरूको संस्था हो। जेसिस विश्वको एउटा यस्तो संस्था हो जहाँ एक व्यक्ति, एक कार्यकाल, एक पद मात्र सीमित रहने, निहित रहने संस्था हो। तपाईँ यदि यो जेसिसमा आउने दिनमा जेसिसमा लाग्नुभयो भने जेसिसले विभिन्न विषयहरूमा, विभिन्न परिस्थितिहरूमा कसरी परिस्थितिलाई, कसरी स्थितिलाई हामी अगाडि बढ्ने, चुनौतीलाई कसरी स्वीकार गर्ने, हरेक प्लेटफर्ममा जेसिसले तपाईँहरूलाई तालिमको माध्यमले, कार्यक्रमको माध्यमले यो युवाहरूभित्र भएका क्षमतालाई कसरी वृद्धि अभिवृद्धि गर्ने भन्ने दिशातिर लम्काउने मूल काम नै जेसिसको हो। अहिले हामीले देखे अनुसार धेरै भाइ बहिनीहरूले आफ्ना कुरा राख्न चाहे तापनि केही ढुकढुकी मनभित्र भएर प्रश्न कुरो राख्न चाहिँ सक्नु भएन। त्यो सबै कार्यलाई तालिमको माध्यमबाट तपाईँहरूले निर्धक्क यो मञ्चको अगाडि उभिएर आफ्नो प्रश्न, आफ्नो जिज्ञासा र आफ्नो सल्लाह या सुझाव, आफ्नो नेतृत्व क्षमता यहाँ देखाउन सक्नुहुन्छ। त्यो काम पनि जेसिसकै प्लेटफर्ममा, म पनि स्वयं जेसिसकै प्लेटफर्मबाट यहाँ तपाईँहरू माझ बोल्न सक्ने क्षमता अभिवृद्धि भएको म जेसिसलाई सराहनीय गर्न चाहन्छु। र अर्को कुरो, व्यक्तित्व विकासको तालिम, नेतृत्व विकासको तालिम, यो सम्पूर्ण तालिमको माध्यमबाट सक्षम युवा बनाएर समाजमा हस्तान्तरण काम गर्ने पनि जेसिसले जिम्मेवारी लिएको छ। यहाँहरू यो कुरोमा पनि विश्वस्त हुनुहोस्। र आउने दिनमा जेसिसको गहराइमा जेसिसले के कतिको सम्म हामीभित्र परिवर्तन गर्न सक्छन् भन्ने धारणा बोक्नु भएको छ भने यो जेसिसको सुन्ने बित्तिकै जेसिस सदस्य नै हुनुपर्छ भन्ने छैन। जेसिसले कुनै कार्यक्रम गरिरहेका छन्, जेसिसको कुनै तालिम सञ्चालन भइरहेका छ भने तपाईँहरू निर्धक्क जेसिसको तालिममा, जेसिसको कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भने म जेसिसको तर्फबाट यहाँहरूलाई अग्रिम निम्तो नै गर्न चाहेको हुँ। र अब कुरो आयो विद्यार्थी सङ्घ नगर प्रमुख, यो अनौठो विषय हो। हामी योभन्दा पहिला पनि निकै नगर प्रमुखहरूलाई देखे, हामीभित्र भएका केही कुराहरू नगर प्रमुखसँग कसरी राख्ने, कहाँ राख्ने, मलाई चिन्छन् कि चिन्दैनन्, कोसँग गएर राख्ने।
विभिन्न किसिमका हामीले चिनेका र ऊ चिनेका व्यक्तिको नगर प्रमुखसँग सम्बन्ध कस्तो छ भन्ने त्यसलाई हामी चिनेर या समातेर उहाँसँग गएर हामी नगर प्रमुखसँग केही कुरो राख्थ्यौँ होला। तर वर्तमान अवस्थामा यो जेसिसले एउटा यस्तो आयोजना कार्यक्रम गरेको रहेछ, तपाईँहरूको माझ नै, तपाईँहरूको बिचमा नै नगर प्रमुखलाई हामीले उपस्थित गराएर तपाईँहरूको प्रश्न, तपाईँहरूको जिज्ञासा र तपाईँहरूको सल्लाह र सुझाव सम्पूर्ण साक्षात्ता नगर प्रमुखको अगाडि राख्ने अवसर लाहान सिटी जेसिसले तपाईँहरूलाई प्रदान गरेको छ। यति मात्रै होइन, तपाईँहरूले अहिले विद्यार्थीको नाताले नगरको भित्र परेको जेएस महर्काको क्याम्पसको कुरो मात्रै राखिदिनु भयो, तर तपाईँहरूलाई सहज हाम्रो नगर प्रमुखज्यूले यो पनि अधिकार दिएका छन् कि तपाईँले नगरकै यदि केही समस्या छ भने त्यो पनि तपाईँहरूले सल्लाह सुझावको हैसियतले राख्न सक्नुहुनेछ। या विकासको योजनामा तपाईँहरू भित्र यो नगरमा हुने केही त्यस्ता विकासका योजना छन् जुन गर्नुपर्ने, तपाईँसँग कुनै प्लान अफ एक्सन छ या कुनै प्लानिङ छ, त्यो प्लानिङ पनि नगर प्रमुखसँग तपाईँले सेयर गरेर नगरपालिकामा गएर म फलानो क्याम्पसको विद्यार्थी हुँ, नगर प्रमुखज्यूको जुन कार्यक्रम भएको थियो म त्यहाँ पनि उपस्थित थिएँ, मसँग केही प्लान छ नगर सम्बन्धित, म मेयर साहबसँग भेटेर आफ्नो प्लान एक्सप्लानेसन गर्न चाहन्छु भन्ने सहज रूपमा नगर प्रमुखले तपाईँलाई समय दिएर तपाईँको कुरो सुनिदिनुहुन्छ भन्ने हामी पनि विश्वस्त छौँ। यो कुरोलाई तपाईँले सहजता रूपमा यसरी पनि लिन सक्नुहुन्छ। र सर्वहारा हाम्रो नगरपालिकाका वर्तमान मेयर तपाईँ जुनसुकै बेला जहाँ पनि जुन अवस्थामा पनि भेट्न सक्नुहुन्छ, उहाँले समय दिएकै हो। बाँकी कुरो धेरै छन्, अभाव छ समयको पनि, यहाँहरूको पनि क्लास होला, हामी पनि व्यस्तता छौँ। सबै कुरोलाई मध्यनजर गर्दै पुनः फेरि यो मञ्चमा सम्पूर्ण व्यक्तित्वलाई नमन गर्दै नगर प्रमुखज्यूलाई विशेष यो कार्यक्रममा समय दिनुभएकोमा म आयोजक जेसिसको तर्फबाट धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य यहाँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।